अब हर्क साम्पाङको लाड प्यारमा तपाईंहरू बसिरहनु हुँदैन। हर्क साम्पाङ त काठमाडौँकै छ हैन, उसले देशभरको कुरा पो उठाउला उसले, हैन, के पो गर्ला उसले। मेरो भूमिका चेन्ज भइसक्यो। अब यही टिमबाट हर्क साम्पाङको ठाउँमा आउन सक्ने व्यक्ति निस्कनुपर्छ। हर्क साम्पाङलाई पो भोट दिएको हो त, भोलि तपाईँलाई देला? त्यहाँ प्रश्न छ। त्यसो भएको कारणले गर्दाखेरि होइन दिनुपर्छ यसलाई भन्ने खालको व्यक्तित्व तपाईहरू माझबाट एउटा निस्किनुपर्छ। नेता आफै नेता बन्दैन, नेतालाई समाजले नेता बनाउँछ। तर त्यस्तो मान्छे नेता बन्छ जुन मान्छेले सबैलाई आफ्नो ठान्दछ। फकाउनु नै नेतृत्व गर्नु हो। तपाईँ मान्छेलाई फकाउन सक्नुहुन्न भने नेतृत्व गर्न सक्नुहुन्न। त्यसले गर्दा मैले के भनिरहेको छु, अब हर्क साम्पाङ त नगर प्रमुखमा त उठ्दैन चुनाव, के उठ्छु त म उता त्यहाँ के अरे राजीनामा दिएर यता उठ्छु त म उठ्दिनँ। अब यही भित्रबाट एकजना मान्छे हामीले छान्छौँ, यस्तो एउटा सर्वमान्य व्यक्ति, यस्तो एउटा सबैलाई रिझाएर गुनाएर हिँडाउन सक्ने व्यक्ति, यस्तो एउटा होइन कमन म्यान, भुइँ मान्छे जो चाहिँ ठाल भएर हिँड्दैन, सबैसँग मिल्छ है, त्यो खालको मान्छे हामीले चुन्नुपर्ने हुन्छ, होइन र? चुनाव त आउँदैछ फेरि, त्यहाँ पर आउँदैछ, देख्दैछु बिस्तारै आउँदैछ। हामी एक ढिक्का भएर जसरी हामीले तपाईँको छैन ठुल्ठुला योजनाहरू मान्छेले नसोचेको कुराहरू गरेर देखायौँ। चुनावमा पहिलो हुनु भनेको पनि त्यो एउटा योजना नै हो भन्दा हुन्छ। त्यस्तो खालको काम हामीले गरेर देखाएको छौँ। तर श्रमदान गर्नु फाल्टै कुरा हो, एकले अर्कासँग मिल्नु फाल्टै कुरा हो फेरि, होइन? चक्लेट खानु फाल्टै कुरा हो, खोर्सानी टोक्नु फाल्टै कुरा हो, मुख त एउटै हो, होइन? खोर्सानी टोक्दाखेरि त चक्लेट खाए जस्तो हुँदैन, तर खोर्सानी पनि मिठै पो हुन्छ हौ। मैले बोल्दै गरेको बुझिँदैछ? पहिलो त सुनिँदैछ, अन्त बुझिँदै पनि छ। हो, हामी कहिले पनि तितर बितर हुँदैनौँ, हामी कहिले पनि तितर बितर हुँदैनौँ। मैले तपाईहरुलाई भनेको कुरा फेरि दोहोऱ्याउँछु, भावनासँग होइन विचारसँग जोडिनुहोस्। विचार भनेको उद्देश्य हो। तपाई हामीले चुनावमा रिजल्ट निकालेनौँ भने हामीले गर्दै गरेको विकासका अभियानहरू होइन हामीले पुर्याउनु पर्ने ठाउँमा पुर्याउन हामीलाई गाह्रो हुन्छ। तपाईहरू नै हो यो धरानको विकासलाई 2 गुणा 3 गुणा 4 गुणा गरेर देखाउने श्रमदाता तपाईहरू नै हो। यति मात्रै त होइन, हजारौँ छौँ, तैपनि प्रतिनिधिमूलक आउनु भएको छ, तपाईँ हामी नै हो, कोही घरमै पनि हुनुहुन्छ। तपाईँ हामीले चुनावमा रिजल्ट देखाउनुपर्छ, चुनावमा रिजल्ट देखाउनुपर्छ। चुनावमा रिजल्ट तब देखिन्छ जब हामी एक ठाउँमा श्रमदान गर्छौँ, एउटै भाँडाको भात खान्छौँ, एकले अर्कालाई आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै आफन्त सोचेर हामीले सम्मान गर्छौँ, अनि मात्रै हामी चुनावमा रिजल्ट देखाउन सक्छौँ। त्यो चिज घोडामा होस् या नगरमा, होइन, हाम्रो उपस्थिति हुन्छ, हाम्रो सहभागिता हुन्छ, हाम्रो अभियानहरू चल्छन्। तपाईहरू सबैजना अहिलेदेखि नै लाग्नुपर्छ। हामीसँग थोरैमा पनि 5 जना साथी हुन्छ, 5 जनालाई भन्नुहोस्, 10 जनालाई भन्नुहोस्, अभियान तपाईँको निरन्तर अविरल चलिरहनुपर्छ। त्यतिकै हुँदैन, त्यतिकै हुँदैन, त्यतिकै हुँदैन, हुँदै हुँदैन।
हुँदैन। नेतृत्व तहमा बस्ने साथीहरूले पनि होइन सिक्नुपर्छ, थुप्रो थुप्रो सिक्नुपर्छ, रास सिक्नुपर्छ। म नि सिक्दैछु, मैले पनि सबै थोक जानेको छैन, म पनि सिक्दैछु, तपाईँहरूले पनि सिक्नुपर्छ। त्यो चिज छ। विश्वास गर्नुपर्छ एकले अर्कालाई, गरेको विश्वासमा घात गर्नु हुँदैन फेरि एकले अर्कालाई। चुनावमा हामीले कस्तो भूमिका खेल्यौँ अस्ति, होइन, कतिको खट्यौँ, होइन? होला सबै मान्छे बराबर खटिनौँ, मलाई थाहा छ। कतिको परिवारमा समस्या थियो, कतिको पैसा थिएन, कतिको घरमा के भइरहेको थियो, कतिको बिरामी थिए होला, कतिको मनै पनि थिएन होला, कतिले साथीभाइले यस्तो भन्यो भन्ने पनि होला, होइन? हामी सबैजना यहाँनिर एकले अर्कालाई सहयोग गर्नुपर्छ। आज एउटा सानो समीक्षा जस्तो पनि राखेको। हाम्रो टिममा थुप्रै समस्याहरू आउँछन्। मैले चारवटा जिल्लाको लागि आज बिहान मात्रै हाम्रो अशोक अविरल राईज्यू आउनु भएको छ? आउनु भएको छ? छैन, उहाँलाई जानकारी भएन। अशोक अविरल आउनु भएको छ? गोपाल राई आउनु भएको छ? उभिदिनुहोस् त, उभिदिनुहोस् त। ल यता आउनुहोस् त, अघि फ्रन्टमा आउनु, उता एबाउट टर्न गरिदिनु त। हो उहाँ है। ल अब एकछिन, उहाँ दुईजनालाई मैले यो हाम्रो चारवटा जिल्लामा हामी बिचको अन्तर पार्टी विवादहरू, विवाद भनेको चाहिँ फल्नाले यस्तो भन्यो, फल्नाले यस्तो भन्यो भन्ने हुन्छ नि कहिलेकाहीँ, होइन? फल्नाले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो भन्ने। अब सबै फल्नाले यस्तो गर्यो भनेर विवादका त्यो गुनासो त मेरो के अरे म कहाँ आइपुग्दैन, अथवा आए पनि मैले हेर्न भ्याउँदिनँ। सुनसरी, मोरङ, उदयपुर र धनकुटामा यदि हाम्रो पार्टीभित्र फल्नाले यस्तो गर्यो, फल्नाले त्यस्तो गर्यो भन्ने हिसाब किताबको विवादहरू चुलिन खोज्यो भने त्यसलाई हल गर्नका लागि पहिलो प्रयास र समन्वय र संवाद गराउने जिम्मा हामीले अशोक अविरलजी र हाम्रो गोपाल सरलाई, उहाँलाई त चिन्नुहुन्छ होला नि, उहाँ एउटा डिजाइनर पनि हुनुहुन्छ इन्जिनियरिङ ब्याकग्राउन्डको, उहाँ दुईजनालाई हामीले लिएका छौँ। ताली बजाएर स्वागत गरौँ त। अब कुनै पनि विवाद हाम्रोमा निस्क्यो भने अब हर्क साम्पाङ भइन्जेल त उसले सुन्थ्यो ग्रिन टीमा बसेर, होइन? तपाईँहरू त्यही कुरा लिएर त पर त आउनुहुन्न होला कि आउनुहुन्छ? आए पनि म भ्याए त, भ्याउँदै त भ्याउँदिनँ, चिन्दिनँ पनि म, साह्रै भए पनि चिन्दिनँ पनि म, बिजी हुन्छु नि त। अनि त्यो कुरा त्यो सुन्न भ्याउँदिनँ क्या। त्यो कुराहरू भयो भने अब हाम्रो गोपालजी र हुन्छ, गोपाल सर बस्नु होला, बसिदिनु होला। उहाँ दुईजनालाई सम्पर्क गर्ने र उहाँ दुईजनाले पहिला संवाद गराउनुहुन्छ, मिलाउने कोसिस गर्नुहुन्छ ल, हुन्छ नि। र हाम्रो यी चारवटा तपाईँका छैन ठाउँहरूमा विवादहरू भयो भने त्यसो गरिन्छ। मैले अहिले हाम्रो अरू अरू जिम्मेवारी पनि बिस्तारै बिस्तारै दिनु पर्यो भन्दै गरेको छु, होइन? हामी सबैजना एउटा एउटा जिम्मेवारीमा बाँधिनु पनि पर्छ। हाम्रो जीवन विष्टजी हुनुहुन्छ यहाँ, कहाँ हुनुहुन्छ? उभिदिनु त जीवन विष्टजी। ल हुन्छ, ल एकछिन उभि बस्नु न।